एन्फा राखेपले स्वीकृति गरेको विधानअनुसार चलिरहेको छ छैन भनेर निरीक्षण गर्ने जिम्मा राखेपको हो। त्यसैले म सदस्य सचिव, नवनियुक्त सदस्य सचिवज्यूलाई एन्फामा या कुनै पनि खेलकुद संस्थाहरूमा प्रत्यक्ष रूपमा, सूक्ष्म रूपमा तपाईहरूले स्वीकृति गरेका विधानअनुसार, तपाईहरूले निर्देशन गरेका अनुसार संस्था चलेको छ कि छैन भन्ने कुरा बुझ्न म अनुरोध गर्न चाहन्छु। यदि संस्था विधान त चल्दैन भने, संस्थामा व्यक्तिवादी चरित्र हाबी हुन्छ भने न संस्थाको विकास हुन्छ न नेपाली फुटबलको विकास हुन्छ। त्यसैले म सबैलाई, एन्फा अध्यक्षज्यूलाई, एन्फाका सम्पूर्ण पदाधिकारीहरूज्यूलाई म छातीमा हात राखेर के हामी एन्फामा आए पश्चात हामीले आर्थिक पारदर्शिताका कुरा, बजेट विनियोजनमा का कुरा, अधिकार प्रत्यार्जनका कुरा, विधानत आर्थिक नियमावली अनुसार हामीले गरेका छौँ या छैनौँ, हामीले स्वमूल्याङ्कन गर्न जरुरी छ। यो मेरो कुनै प्रति मेरो यो मेरो आक्षेप होइन। म स्वयं पनि संस्थाको वरिष्ठ उपाध्यक्ष छु। बैठकले निर्णय गरेर गर्नुपर्ने काम अध्यक्षज्यूको ठाडो आदेशमा भइरहेको छ। बैठक अझैसम्म बस्न नसकेको कति महिना भइसक्यो, बैठक माग गरेको हामीले कति महिना भइसक्यो, बैठक बस्न नसकिरहेको अवस्था छ। बैठकबाट निर्णय गरेर बजेट विनियोजन हुनुपर्नेमा फिफाले बैठकको निर्णय खोइ भनेर अहिले क्रोल कम्पनीले खोजिरहेको अवस्था छ। यो अवस्था नेपाली फुटबलको निम्ति राम्रो होइन भन्छु म। त्यसैले तपाईँ हामी सबै नेपाली फुटबलको निम्ति, नेपाली फुटबलको विकासको निम्ति आएका हौँ। खेलाडीहरू जसरी मैदानमा एकजुट भएर खेल जित्नलाई खेल्छन्, त्यसै गरी हामी एन्फा पदाधिकारीहरूले पनि नेपाली फुटबलको विकासमा एकजुट हुनैपर्छ। हामी किन एकजुट हुन सकेनौँ, हामी आफैले मनन गरौँ भन्दै फेरि पनि यो अन्डर 19 टिमलाई विजयको निम्ति हार्दिक शुभकामना दिँदै सदस्य सचिवज्यू लगायत राखेपका सदस्यज्यूहरूलाई हार्दिक बधाई दिँदै प्रमुख अतिथि सदस्य सचिवज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
टिमको विदाई समारोहका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिव टङ्कलाल घिसिङज्यू, एन्फाका पदाधिकारीज्यूहरू, महिला अन्डर 19का सम्पूर्ण खेलाडीहरू, राष्ट्रिय टिमका प्रशिक्षकज्यू, म्यानेजरज्यू र अन्य अफिसियल साथीहरू, त्यस्तै पत्रकार मित्रहरू, आज साफ साउथ एसियन फुटबल फेडरेसनको कार्यक्रम अन्तर्गत बङ्गलादेशमा हुन गइरहेको अन्डर 19 फुटबल टिमको विदाई कार्यक्रममा आउनुभएका छोटो समयमा हिजो राति मात्रै हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँले यो कार्यक्रममा आउनको लागि एकदमै छोटो समयमा तुरुन्तै एक्सेप्ट गरेर आज जुन किसिमको महत्त्व आज अन्डर 19 टिमलाई दिनुभएको छ, त्यसको लागि म आदरणीय सदस्यज्यूलाई म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। भर्खरै उहाँ नियुक्ति हुनुभएको छ। उहाँको नियुक्ति भएकोमा हामी बधाई पनि दिन चाहन्छु। त्यस्तै उहाँको आगामी कार्यकाल पूर्ण सफलताको लागि पनि म शुभकामना दिन चाहन्छु। खेलकुद क्षेत्रलाई अझै राम्रोसँग सञ्चालन गर्नको लागि खेलकुद क्षेत्रमा को व्यवस्थापनलाई चुस्त र दुरुस्त बनाउनको लागि उहाँको कार्यकाल सफल हुने मैले विश्वास लिएको छु। जबसम्म कुनै पनि सङ्घ संस्थामा चुस्त र दुरुस्त हुन सक्दैन तबसम्म सङ्घ संस्था अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामी पनि त्यो प्रयास गर्दैछौँ र अन्डर 19 आज महिला टिम हामीले जुन हिसाबले आज तयार गरेको छौँ, मलाई आज आएर एकदमै खुसी पनि लागिरहेछ। किन भन्दाखेरि हामीले पुरा राष्ट्रिय टिम छनौट गर्दाखेरि महिला खेलाडीहरूको चाहिँ धेरै अभाव थियो। 4 वर्ष 3 वर्ष अगाडि आउँदाखेरि आज हामीलाई नेसनल टिम र अन्डर 19को एकैचोटि ट्रेनिङ गर्दाखेरि पनि हामीले प्रशस्त खेलाडीहरू अहिले पाएको छौँ। मलाई जहाँसम्म लाग्छ अस्ति मात्र हामीले बङ्गलादेशसँग फ्रेन्डली म्याच पनि खेल्यौँ। यसपालि हामीले महिला खेल फुटबललाई अझ बढीभन्दा बढी गर्ने हिसाबले पनि हामी लागिरहेछौँ। कोभिडको कारणले गर्दाखेरि महिला टिमले धेरै खेलहरूमा भाग लिन पाएनौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामीले महिला राष्ट्रिय टिमको चाहिँ फ्रेन्डली म्याच पनि हामीले भारतमा राखेका थियौँ। यो कोभिडको यो अहिलेको भेरिएन्टले गर्दाखेरि फेरि खेल स्थगित भएको छ, तर पनि हामी कोसिस गर्दैछौँ। खेल स्थगित भएको 3-4 दिन भइसकेको छ, तर पनि हामीले अरू कुनै देशको टिम ल्याएर चाहिँ नेपालमा फ्रेन्डली म्याच गर्न सकिन्छ कि भनेर हामी कोसिस गर्दैछौँ। हेरौँ अब आज अझै 2-3 दिन हामी कोसिस गर्दैछौँ। यदि महिला राष्ट्रिय टिमले नेपालमा फ्रेन्डली म्याच फिफा डेटमा हामीले गर्नु पायौँ भने नेपालको फिफा ऱ्याङ्किङ पनि सुधार हुने चाहिँ हामीले देखिरहेछौँ। म सदस्य सचिवज्यूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि महिला फिफा ऱ्याङ्किङ 107बाट चाहिँ अहिले 100मा पुगेको छ। त्यति मात्र होइन, हामीले महिलाको धेरै कार्यक्रमहरू दुईटा राष्ट्रिय स्तरको जुन उपमेयर प्रतियोगिता गऱ्यौँ। यसपालि 31वटा टिमले सहभागिता जनाएको छ। त्यसले गर्दाखेरि महिला फुटबलमा राष्ट्रिय स्तरको फुटबललाई अझ व्यवस्थित गर्नको लागि, फुटबललाई अझ व्यावसायिकरण गर्नको लागि हामीले गत सालदेखि महिला लिग पनि सुरु गऱ्यौँ। 7वटा टिमले सहभागिता जनाएको थियो, एउटा टिम रेलिगेसनमा गएको छ। यसपालि हामीले महिला उपमेयर फुटबल प्रतियोगिता सम्पन्न गरेर दुईटा टिम फेरि अपग्रेड गरेर अब आउने फागुनमा हुने महिला राष्ट्रिय लिगमा हामीले 8वटा टिमलाई सहभागिता गराएर राउन्ड रोबिनको आधारमा हामीले खेल गराउने तयारी गर्दैछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र यसपालि हामीले दुई चरणको खेललाई एउटा काठमाडौँमा र अर्को विराटनगरमा, फाइनल राउन्ड चाहिँ विराटनगरमा गर्ने गरेर यो महिला राष्ट्रिय लिगलाई पनि गर्ने तयारीमा छौँ। र आगामी दिनमा अझै महिला राष्ट्रिय टिमलाई बलियो बनाउनको लागि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू तर्जुमा गरेका छौँ। अब आउने साल हामीले महिला फुटबलको एकाडेमी पनि सञ्चालन गर्नको लागि नेपाल आर्मी र पुलिससँग पनि हामीले चाहिँ त्यसको चाहिँ समन्वय र वार्ता गर्दैछौँ। हामीले अहिले 10वटा एकाडेमी चाहिँ क्लबहरूको एकाडेमी पनि सञ्चालन गरिरहेको छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा म सदस्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले यो कार्य समिति निर्वाचित भएर आइसकेपछि गरेका गतिविधिहरूको बारेमा पनि म उहाँसँग समय लिएर जानकारी गराउनेछु। र सबैभन्दा खुसीको कुरा आज के छ भने आज मात्रै बी कोचिङ कन्भेन्सनको मेम्बरसिप नेपालले प्राप्त गरेको छ। अब आउने दिनहरूमा हामीले बी लाइसेन्स र सी लाइसेन्सको लागि चाहिँ नेपालमै ट्रेनिङ गराउन पाउने व्यवस्था आज मात्रै मेम्बरसिप प्राप्त गरेको छ। यो पनि एउटा खुसीको दिन हो। आज सदस्यज्यूको उपस्थिति सँगसँगै हामीले पनि बी कोचिङको चाहिँ मेम्बरसिप प्राप्त गरेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा नेपाली फुटबलको विकासको लागि, नेपाली फुटबललाई अझै व्यवस्थित गर्नको लागि चाहिँ।
आजका प्रमुख अतिथि सदस्य सचिवज्यूलाई राष्ट्रिय टिमले लगाउने ट्र्याक सुट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। अब म सम्पूर्ण खेलाडीहरूलाई खड्का, उपेन्द्र मानसिंह, महिला कमिटी कोअर्डिनेटर पेमा दिदी, नवनियुक्त सदस्य पनि हुनुहुन्छ, महासचिवज्यू पनि हुनुहुन्छ अगाडि, बिना श्रेष्ठ नयाँ सदस्य पनि हामी बिच हुनुहुन्छ र महिला सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। सलोनी राणा मगर, सबिना चौधरी, क्रमशः आउँदा हुन्छ, मन्जु कुमारी खड्का, हिमा राउत, प्रतीक्षा चौधरी, सुषमा तामाङ, अङ्किता राई, रोजिना श्रेष्ठ, रजनी थोर्क, सावित्री किसान, बिमला विक, रश्मि कुमारी घिसिङ, सदीपा भोलान, चन्द्रा भण्डारी, खुस्मा राई, दिपा साई, कुसुम खतिवडा, सविता राणा मगर, सरस्वती हमाल, प्रीति राई, अस्मिता अमिषा कार्की, मेनुका कुमारी आले मगर। हामीसँग जम्मा 23 जना खेलाडी सदस्यहरू हुनुहुन्छ भने यस टिमका टिम अफिसियलमा हुनुहुन्छ head of delegation Pema Dolma Lama, उहाँ महिला कमिटीका कोअर्डिनेटर पनि हुनुहुन्छ र केन्द्रीय सदस्य पनि। Dipa Adhikari team manager. Bharat, Bangladesh र भुटान पाँचवटा यो राउन्ड रोबिन आधारमा चाहिँ खेलाइनेछ। म वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो जस्तै म सदस्य सचिवज्यूलाई के आग्रह गर्न चाहन्छु भने जसरी युवराज लामाज्यूको पालामा चाहिँ राष्ट्रिय खेलाडीहरूको कन्टिन्यू ट्रेनिङ भइरहेको हुन्थ्यो, त्यो चाहिँ अहिले सदस्य सचिवज्यूले चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। एउटा बोर्ड सदस्यको हैसियतले पनि, अखिल नेपाल फुटबल सङ्घको महिला हेडको हैसियतले पनि। अब म ढिला नगरी अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष आदरणीय।
मार्फत नेपाल सरकार सामु गर्ने पहलहरू म गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हामीले दोस्रो भयौँ, हामी पुरस्कृत भइरहेको छौँ, प्रोत्साहन लिइरहेको छौँ, यो लिन आवश्यक छ, तर हामी पहिलो किन भएनौँ भनेर समीक्षा हाम्रो कम छ। नेपाली खेलकुदमा अब हामीले पहिलो किन भएनौँ भन्ने कुराबाट सुरु गर्नुपर्छ र त्यसका निमित्त तयारी गर्नुपर्छ र निर्मम समीक्षा गरेर हाम्रा अपुग तयारीहरूलाई जोड दिएर हामीले आफ्ना तयारीहरूलाई नयाँ लेभलमा उठाउनुपर्छ र मेहनत गर्नुपर्दछ। यसतर्फ पनि म सङ्घ, खेलाडी, सबै व्यवस्थापक, प्रशिक्षकहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। प्रोत्साहन आवश्यक छ, गर्नुपर्छ, तर हामी पहिलो किन हुन सकेनौँ र पहिलो हुनका लागि, आगामी दिनमा पहिलो हुनका लागि अब तयारीका कामलाई हामीले अलिकति पनि ढिला नगरिकन थालनी गरेका छौँ कि छैनौँ? थालनी गरेनौँ भने फेरि हामी प्राप्त सीमित उपलब्धिहरूमा दङ्ग पर्दै आगामी दिनको त्यो कार्यभारका निमित्त तयार हुँदैनौँ। त्यस कारणले सम्पूर्ण खेलाडीहरूले देश जुन स्थितिमा सबै तपाईँहरूले त्यो ग्राउन्डभित्र आफ्नो खेल प्रदर्शन गरिरहँदाखेरि सिङ्गो देशको ध्यान तपाईँतिर हुन्छ, सबैको नजर, सबैको आँखा टेलिभिजन स्क्रिनमा होइन। अहिले त मोबाइल आएको छ होइन, मोबाइलमै पनि हेर्न सकिन्छ तपाईँहरूले कसरी खेलिराख्नु भएको छ, एक एक खेलाडीको विषयमा त्यहाँ नोट गरिराखेको हुन्छ। हेर्नुहोस् त, कति धेरैको आशा रहेछ तपाईँसँग, कति धेरैको भरोसा रहेछ तपाईँसँग, सिङ्गो देशको भरोसा र आशा ध्यान तपाईँसँग छ। तपाईँले राम्रो प्रदर्शन गर्नुहोला, उच्च मनोबलका साथ प्रदर्शन गर्नुहोला। कुन टिम हिजो कुन ठाउँमा थियो भन्ने कुरा होइन, तपाईँको सामु आज सिङ्गो देशका जनता उभिएको छ, आम नागरिकले तपाईँको प्रदर्शनलाई हेरिराखेको छ र मैले देशमा एउटा इतिहास रच्नु छ, देशको शिरलाई माथि उठाएर आउँछु भन्ने कुराको पुरै मनोबल उठेका साथ चाहिँ तपाईँहरूले प्रदर्शन गर्नुहोस्। हामीसँग दोस्रो होइन, तेस्रो होइन, पहिलो हुनु, दोस्रो हुने हामीलाई छुट छैन भन्ने कुराको तपाईँले आफ्नो मनमा राख्नुहोला। सङ्कल्प गर्नुहोस् एकचोटि, तपाईँले त्यो सङ्कल्पका साथ प्रदर्शन गर्नुभयो भने तपाईँ गेममा, खेलमा तपाईँको आफ्नो कन्फिडेन्ट लेभल हुन्छ नि, त्यो अर्कै स्तरबाट तपाईँले आफूलाई उभ्याउन सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ प्रतियोगितामा, जसले सिङ्गो देशले फेरि म यो चाहन्छु कि तपाईँहरूको उपलब्धिसँगै मलाई एयरपोर्टसम्म आउने वातावरण बनाउनुहोस्। हस्त, धन्यवाद। यो एन्फाद्वारा आयोजित अन्डर 19 को महिला टिमको विदाई कार्यक्रममा उपस्थित एन्फाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित राष्ट्रिय खेलकुद परिषदका सदस्य साथीहरू, सिनियर राष्ट्रिय टिमका सम्पूर्ण खेलाडीहरू र खास गरिकन अन्डर 19 को निमित्त तयारी अवस्थामा रहँदै गर्नुभएको टिमका सम्पूर्ण खेलाडीहरू र यो टिमको तयारीमा जुट्नुभएको प्रशिक्षक, व्यवस्थापक लगायत यहाँहरू सम्पूर्णमा र उपस्थित पत्रकार मित्रहरू सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। समयका हिसाबले अहिले एउटा विश्वव्यापी रूपमा फैलिएको कोभिड पछाडि खेलकुदलाई फेरि पुरानै लयमा यसको निरन्तरतामा ल्याउनका निमित्त विभिन्न कोसिसहरू भयो। यो बिचमा धेरै ठुलो मेगा इभेन्टका हिसाबले ओलम्पिक पनि भएको छ। यद्यपि एक वर्ष अगाडि हुनुपर्ने थियो, तर ओलम्पिक यही बिचमा भयो। थुप्रै इभेन्टहरू कोभिडका बिचमा पनि थुप्रै टुर्नामेन्टहरू गर्न सक्दो रहेछ भन्ने कुराको पुष्टि भएको छ। अब यसले हामीलाई पनि के सिकाएको छ भने, के सन्देश दिएको छ भने, हामीले हाम्रा टुर्नामेन्टहरूलाई नियमित गर्न जरुर छ। हामी पछि हट्नु हुँदैन। यो बिचमा नेपालमा एनएसएल भनेर कोभिडकै बिचमा ठुलो इभेन्ट फुटबलको पनि भयो। त्यो प्राइभेटसँग एउटा साझेदारीमा भएको थियो। हामीले भोलि पनि आउन सक्ने सम्भावना छ त्यस्ता दिनहरू। फेरि स्वास्थ्यका हिसाबले अलि चुनौतीपूर्ण खालका दिनहरू आउन सक्छ, तर हामीले खेल्नका निमित्त ग्राउन्डबाट कदापि पछि हट्नु हुँदैन र त्यसलाई व्यवस्थापन गरेर खेल्न सकिन्छ र प्रतियोगिताहरू गराउन सकिन्छ र आफ्ना ट्रेनिङहरूलाई सुचारू गर्नुपर्छ भन्ने कुराको सन्देश दिएकै छ। केही खेल सङ्घहरूको व्यवस्थापन र सञ्चालनसँग पनि आज नेपाली खेलकुदमा केही प्रश्नहरू उब्जिएका छन्। त्यसका निरूपणहरूका निमित्त आज नेपाली खेलकुद क्षेत्रलाई नियमन गर्ने, त्यसलाई सञ्चालन गर्ने हिसाबले खेलकुद विकास ऐन 2077 जारी भइसकेको छ। यद्यपि त्यो कार्यान्वयनको तदारुकताका हिसाबले केही ढिला सुस्ती हुन गएको छ, जसले गर्दा ती ऐनले अपेक्षा गरेका र निर्देश गरेका सबै पक्षहरू खेल क्षेत्र र त्यससँग सम्बद्ध सङ्घहरूमा त्यो पूर्ण रूपले क्रियान्वयन हुन पाएको छैन। यो क्रियान्वयन गर्ने मेरो गुरुत्व दायित्व रहनेछ। यसमा सबै राष्ट्रिय सङ्घहरूले सहकार्य गर्नका निमित्त म अपिल पनि गर्दछु र उहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास पनि राख्दछु कि आज यस विषयमा धेरै ठुलो यो विषयहरू बेला बखतमा खेल सङ्घहरू र खेल व्यवस्थापकहरूको बिचमा यी सब विभिन्न खालका सवालहरू अनुत्तरित भइरहन्छ, तर यसमा अल्झिनु पर्दैन। खेलाडीहरूले खेल्न ध्यान दिने हो। यो कुरा हाम्रो देशमा मात्र होइन, यहाँ चाहिँ भयो अन्त चाहिँ केही पनि छैन भन्ने होइन, अन्त पनि भइराखेकै छ। तर हामी बेसी खेलाडी, प्रशिक्षक र व्यवस्थापक र खेल सङ्घका नेतृत्व सबैजनाले मूल गरी जोड कहाँ दिनुपर्छ भने प्रतियोगिताका लागि र खेलाडीहरूको तालिमका लागि मूल कुरा जोड दिनुपर्दछ। खेलाडीहरूले पनि आफ्नो प्रदर्शनलाई कसरी परिष्कृत बनाउने र मुलुकको गरिमा बढाउने, राष्ट्रको प्रतिष्ठालाई उच्च बनाउनका निमित्त आफ्नो कसरी कन्ट्रिब्युसन गर्ने भन्नेतिर सोच्ने कुरा हुन्छ। यति बेला खेलकुद ऐनले भनेको आचार संहिता यद्यपि एन्फामा रहेको मैले सूचना पाएँ, सबै सङ्घहरूमा छ कि छैन, त्यसलाई व्यवस्थित गर्न जरुर छ। नैतिक कमिटीहरू, गभर्नेन्स कमिटीहरू, खास गरिकन जुडिसियरी कमिटीहरू आज सबै स्पोर्ट्स एसोसिएसनहरूमा हुन जरुर छ। यति मात्र होइन, नेपाली खेलकुदमा सेफ गार्डिङले विषय प्रवेश भएको छैन। आज हामी सबै खेलाडीहरूका निमित्त त्यो सबै महत्त्वपूर्ण छ, खेल क्षेत्रको लागि त्यो निकै महत्त्वपूर्ण छ। सेफ गार्डिङ नेपाली स्पोर्ट्समा त्यसलाई व्यवस्थित रूपले क्रियान्वयन गर्नका निमित्त पनि मैले सोचिराखेको छु र सङ्घहरूलाई पनि म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अर्को, तपाईँहरू अहिले जो प्रतियोगितामा जाँदै हुनुहुन्छ, तपाईँहरूले उच्च मनोबलका साथ सिङ्गो देश तपाईँको साथमा छ, 3 करोड नेपाली तपाईँको साथमा छ। इनफिल्ड कोच क्याप्टेन हुन्छ होला, साइडमा कोचले गाइडलाइन दिए पनि भित्रै कोचिङ गर्ने त क्याप्टेनको दायित्व हुन्छ होला। त्यस कारणले मैले अघि सोचिराखेको थिएँ क्याप्टेनको भोइस केही सुन्न चाहन्छु शब्द भन्ने मेरो अपेक्षा थियो, तर त्यो तालिकामा परेन। तर क्याप्टेनको मनोबल, सिङ्गो टिमको मनोबल उच्च छ भन्ने मैले विश्वास राखेको छु। यो टिम स्पोर्ट हो। टिम स्पोर्टको थोरै एउटा सङ्घको नेतृत्व गरेर केही समय नेतृत्व गरेर आएको हिसाबले मलाई टिम स्पोर्टको अर्थ मैले बुझेको छु र तपाईँहरूलाई त्यस विषयमा बढी नै जानकार हुनुहुन्छ होला। एक्लै खेलेर हुँदैन, म गोल गराउँछु, मेरो नाम राख्छु भनेर हुँदैन। यो टिम स्पोर्टमा एक र अर्काको बिचको, टिम बिचको, टिमभित्र रहेका खेलाडीहरूको बिचको कम्युनिकेसन मुख्य कुरा हुन्छ। त्यस कारण त्यसतर्फ सिङ्गो टिमको जोड जाओस्, ध्यान जाओस्। भर्खरै भएको सिनियर टिममा हामी दोस्रो भएका छौँ, मालदिप्समा भएको। अन्डर 19 महिलाले दोस्रो होइन पहिलो बन्ने इतिहास रच्नुहोस्। म यहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको लागि प्रोत्साहन वा के गर्नुपर्दछ, राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखको नाताले मैले युवा तथा खेलकुद मन्त्रालयमा।
नेपाली राष्ट्रिय टोलीलाई विदाई गर्नको लागि आज हामी बीच प्रमुख अतिथि सदस्य सचिव राष्ट्रिय खेलकुद परिषदका आइसक्नु भएको छ। म उहाँलाई ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध। आसन ग्रहण नगराइकन म युथ 19 च्याम्पियनसिप खेल्न जान लाग्नुभएका खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई शुभकामना सरी स्वागत मन्तव्य दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हरि खड्काजी।
सङ्घका अध्यक्षज्यू, अन्डर 19 महिला टोलीलाई विदाई गर्न पाल्नुभएका राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यू र यसमा आसीन एन्फा उपाध्यक्षज्यूहरू, परिषद सदस्य तथा एन्फा सदस्य पेमा लामाजी, महिला सङ्घ अध्यक्षजी, उपस्थित खेलाडीहरू, अफिसियलहरू, पत्रकार मित्रहरू, नेपाल महिला टिमका सिनियर टिमका सम्पूर्ण खेलाडी बहिनीहरू, सर्वप्रथम त म राष्ट्रिय खेलकुद परिषदको गरिमामय सदस्य सचिव नियुक्ति हुनुभएकोमा आदरणीय सदस्य सचिवज्यूलाई हार्दिक बधाई र उहाँको कार्यकाल पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हामी सम्पूर्ण एन्फा टोलीको तर्फबाट र नवनियुक्त सदस्यज्यूहरू पेमा लामाजी, बिना बहिनीलाई यतै आएर डाइसमा बसिदिन पनि अनुरोध गर्दछु। बिना श्रेष्ठ बहिनी उपस्थित र सम्पूर्ण नवनियुक्त सदस्य राखेपाका सदस्यज्यूहरूलाई एन्फाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई प्रकट गर्न चाहन्छु। कोभिडको महामारी पश्चात पनि एन्फाले सक्दो स्वास्थ्य प्रोटोकलहरू अपनाई आफ्नो खेलकुद कार्यक्रमहरूलाई अगाडि बढाइरहेको यहाँहरूमा सर्वविदितै छ र भर्खरै पनि अब नयाँ भेरिएन्ट नेपालमा पनि भित्रिसकेको सूचनाहरू आइसकेको छ। यसबाट हामी सबै सजग रहौँ र विदेशमा जाँदाखेरि पनि खेलाडी अफिसियलहरूले सक्दो स्वास्थ्य प्रोटोकललाई चाहिँ अपनाएर बस्नुहोस् भन्न चाहन्छु। यो अन्डर 19 टिमलाई बङ्गलादेशमा हुन गइरहेको यो प्रतियोगितामा यो टिमले आफ्नो उच्च प्रदर्शन गर्दै आफ्नो कौशलता देखाउँदै राष्ट्रको नाम राख्न र प्रतियोगिता जित्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। सदस्य सचिवज्यूको यहाँनिर उपस्थिति छ, मैले भन्नै पर्ने हुन्छ। हामीले जुन सपना सोचेर हामी एन्फाको नेतृत्वमा आइरहेछौँ, हामीले सोचे जस्तो, हामीले सपना बाँडे जस्तो हामीले पक्कै पनि गर्न सकिरहेको छैनौँ। यहाँनिर म सदस्य सचिवज्यूलाई के आग्रह गर्न चाहन्छु भने एन्फा पनि राखेपा अन्तर्गतकै संस्था हो र एन्फामा विदेशी सहयोग अहिले अरू संस्थाहरू भन्दाखेरि धेरै विदेशी सहयोगहरू रहन्छ, आएको हुन्छ र नेपालमा पहिलोचोटि फिफाले अहिले आर्थिक अनियमितताको आशंका गरेर हामीलाई फिफाले प्रोल भन्ने कम्पनी खटाएर पटक पटक एन्फामा पठाएर आर्थिक अवस्थाबारे बुझिरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। अहिले पनि प्रोलबाट एन्फामा यो आर्थिक अवस्था बुझ्न आइरहेको छ। अब राखेपले पनि आफू अन्तर्गतका खेलकुद संस्थाहरूमा सूक्ष्म रूपले अध्ययन गर्न जरुरी देखेको छु, किनभने राखेपले एन्फाको विधानलाई स्वीकृति दिन्छ या कुनै पनि खेल संस्थाको विधानलाई स्वीकृति दिन्छ र प्रत्यक्ष रूपमा अनुगमन गर्छ।
अब म नेपाली राष्ट्रिय खेलाडीहरूलाई नेपाली राष्ट्रिय झन्डा हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथि अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई अनुरोध गर्छु र team captain, team coach, team captain Anjana Rana Magar, team coach head coach Hariom Shrestha र टिम म्यानेजर दिपा अधिकारीलाई झन्डा हस्तान्तरण गरी नेपाली राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा फहराउनको लागि जाँदै।
हामी लागिरहनेछौँ र यो U19 टिमले मलाई जहाँसम्म लाग्छ अब आउने दिन के अरे साफमा जुन 11 तारिकदेखि जुन खेल्ने खेलमा तपाईँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ च्याम्पियनै भएर आउने चाहिँ मैले विश्वास लिएको छु। किन भन्दाखेरि अरू अरू देशहरूको टिम र नेपालको टिमको कम्पेयर गर्दाखेरि तपाईँहरू च्याम्पियनै भएर आउने विश्वास लिएको छु। त्यसको लागि म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र त्यति मात्रै होइन, नेपाली महिला फुटबलको चाहिँ अन्य खेलहरू, साफको अन्य खेलहरू पनि नेपालमा आयोजना गर्नको लागि हामीले विभिन्न नगरपालिकाहरूसँग चाहिँ त्यसको खर्चको लागि, किन भन्दाखेरि खर्च धेरै लाग्ने भएकोले त्यसको लागि पनि हामीले स्पोन्सरसिपहरू खोज्दैछौँ र त्यसको पनि चाँडै स्पोन्सरसिप प्राप्त भएको खण्डमा हामीले अन्डर 14को टुर्नामेन्टहरू, अन्डर 18को चाहिँ साफ स्तरीय टुर्नामेन्ट पनि यहाँ गर्ने हिसाबले हामी तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि सबैलाई आज छोटो समयमा उपस्थित भइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। फेरि सदस्यज्यूलाई आज जुन किसिमको आफ्नो व्यस्तताको बावजुद पनि, किन भन्दाखेरि भर्खरै नियुक्ति हुनुभएको छ र उहाँको व्यस्तता अति भएको कारण अवस्थामा पनि यहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ हाम्रो राष्ट्रिय अन्डर 19का खेलाडीहरूको जुन हौसला पनि चाहिँ वृद्धि हुने विश्वास लिँदै र हामी पनि तपाईँको जुन उपस्थितिले एउटा चाहिँ हौसला प्राप्त गरेको छौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामी नेपाली फुटबलको विकासमा तपाईँसँग राष्ट्रिय खेलकुद परिषदको निर्देशन र राष्ट्रिय खेलकुद परिषदको जुन संरक्षणको नीति र निर्देशनमा हामी निरन्तर रूपमा चाहिँ लागिरहने प्रतिबद्धता जाहेर गर्दै यो U19 टिमलाई चाहिँ सफलताको लागि पूर्ण शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।